सानै उमेरमा पढाइ सँगसँगै कविता लेखन, वाचन र नृत्य सबैमा अब्बल अनि सफल भएका बालबालिका कमै होलान्, तर आरध्या नेपाल कविता लेखन र वाचन दुवैमा अब्बल मानिन्छिन्। सर्लाहीको हरियो नगरपालिका वडा नम्बर 9 नयाँ रोड विष्णुपुर घर भएका पिता नारायण प्रसाद नेपाल र आमा रिता मैनाली नेपालको दोस्रो सन्तानको रूपमा विक्रम सम्वत 2071 साल फागुन 3 गते ललितपुरको पाटन अस्पतालमा आरध्या नेपालको जन्म भएको हो। हाल ललितपुर महानगरपालिका घर भएकी आरध्या सानैदेखि ज्ञानी अनुशासित मानिन्छिन्। जब विद्यालय जान लागिन् उनी कुनै वर्ष दोस्रो भएनन्। प्ले ग्रुपदेखि कक्षा 2 सम्म उनी सधैँ प्रथम भइन्। कक्षा 2 सम्म ललितपुरमा रहेको ल्यान्डमार्क एकाडेमीमा अध्ययन गरेकी आरध्या त्यस पश्चात कक्षा 3 नपढी कक्षा 4 देखि ललितपुरमा रहेको ओमेगामा अध्ययन सुरु गरिन्। आरध्या अहिले कक्षा 5 मा अध्ययन गरिरहेकी छिन्। उनी कक्षामा मात्रै नभएर विभिन्न कार्यक्रममा समेत प्रथम हुने गरेकी छिन्। विद्यालय स्तरीय, उपत्यका स्तरीय सँगै प्रदेश स्तरीय प्रतियोगितामा उनी सधैँ प्रथम या द्वितीय हुने गरेकी छिन्। आफ्नो सफलतामा खुसी नहुने को नै हुन्छ र? त्यस्तै आरध्या नेपाल पनि आफ्नो सफलतामा हर्षित छिन् र अझै मेहनत गर्ने बताउँछिन्। बाग्मति प्रदेशले युग कबि सिद्धिचरण श्रेष्ठको जन्म जयन्तीको अवसरमा मिती 2081 जेठ 9 गते आयोजना गरेको बाग्मति प्रदेश खुल्ला साहित्य कविता लेखन तथा वाचन प्रतियोगितामा 311 जना प्रतिस्पर्धीलाई पछि पार्दै आरध्या प्रथम पुरस्कार जित्न सफल भएकी हुन्। उमेरले सानी भए पनि उनको चर्चा भने उनको उमेरभन्दा निकै माथि छ। सार्वजनिक रूपमा आयोजना हुने कार्यक्रममा उनको प्रस्तुतिले राम्रै चर्चा पाउने गरेको छ। उनको पढाइ मात्र नभएर अद्भुत प्रतिभालाई देखेर आफ्नो विद्यालयको छात्रको सफलतामा विद्यालय परिवार नै हर्षित भएको छ।
हजुर, मेरो नाम चाहिँ भरत सिंह धामी। अहिले हाललाई चाहिँ म ओमेगा माविमा चाहिँ विद्यालय निर्देशकको रूपमा कार्यरत छु। बच्चाको बारेमा भन्दै पर्दाखेरि हामीले आजभन्दा 2 वर्ष अगाडि ऊ बच्चालाई हामीले यस विद्यालयमा इनरोल गराएका थियौँ होइन। ऊ पढाइमा एउटा अब्बल छात्र हुन्। उनलाई कुनै पनि विषयमा यो गाह्रो त्यो गाह्रो भन्दा पनि सबै विषयहरूलाई इक्वली उहाँले चाहिँ प्राथमिकता राखेर पढ्ने गरेको पाइन्छ। एउटा अब्बल छात्रको रूपमा हामीले नानीलाई चिनाउन सक्छौँ। अनुशासित छात्र हो, साथीहरूसँग मिल्नेदेखि लिएर टिचरसँग राम्रो घुलमिल भएको बच्चा हो। अनि उसलाई अनुशासनमा कुनै त्यस्तो समस्याहरू छैन, राम्रो बच्चा हो। एनुअल फङ्सनहरू, एनुअल डेहरूमा अरू ठाउँबाट विभिन्न खालको प्राइजहरू जितेर आउँदाखेरि त्यो बच्चाहरूलाई फेरि हामी हाम्रो प्रोग्राममा पनि सम्मान गर्छौँ र त्यो कुराहरू फेरि इन्स्ट्यान्टली एसेम्ब्लीमा दोस्रो दिन सबै बच्चाहरूको अगाडि उसको पर्फर्मेन्सहरू अथवा उसले पाएको अवार्डहरूको बारेमा सबै बच्चाहरूलाई चाहिँ हामी जानकारी गराउँछौँ। एउटा गर्व गर्ने विषय हो, किनकि नानीले आफ्नो प्रतिभा पनि देखाउने एउटा ठुलो मौका मिल्यो र नानीले त्यहाँ सफल पनि हुनुभयो र सँगसँगै यो विद्यालयको लागि चाहिँ एकदम राम्रो खुसीको क्षण रहेको छ। यसमा हामी एकदम खुसी छौँ र नानीप्रति एकदम गौरवान्वित भएको अवस्था छ। आरध्या नेपाल एउटा सृजनशील हाम्रो विद्यार्थी हो, उसको सिर्जनाहरू पनि राम्रो छ। अनि हामीले अहिले करेन्टली उसले जब यो प्राइजहरू जित्दै गर्दाखेरि योभन्दा अगाडि पनि उसले अर्को विधामा पनि यसै गरी प्रदेश स्तरीयभन्दा अगाडि पनि पुरस्कार लिएर आउनु भएको थियो होइन। र स्कुलका विभिन्न प्रोग्रामहरूमा पनि उहाँको एक्टिभ पार्टिसिपेसन साथसाथै राम्रो गर्दै आउनुभएको थियो। तसर्थमा विद्यालयले चाहिँ अहिलेलाई चाहिँ उहाँहरूको एनुअल फीहरू अनि बसको फेयरहरू ती कुराहरू चाहिँ अहिलेलाई अफ गरेको छ। र जेन्दा छात्र भएको नाताले उहाँले भोलिको आगामी दिनहरूमा रिजल्टमा पनि राम्रो गर्नुभयो भने हामीले महिना फीसम्म पनि सबै मिना गर्नेछौँ।
विद्यालयका शिक्षकको सहयोग र घर परिवारको सहयोगको अलावा आफ्नो निरन्तरको मेहनतले आराध्याले बिस्तारै उचाइ चुम्दैछिन्।
नमस्कार, मेरो नाम रुमु थापा। यस ओमेगा सेकेन्डरी स्कुलमा चाहिँ एज अ इन्चार्जको भूमिकामा चाहिँ निर्वाह गर्दै आएको छु। आरध्या नेपाल हामीले ओभरअल भन्दाखेरि चाहिँ एकदमै राम्रो, इन्टेलिजेन्ट अनि क्लास 4 मा ऊ एडमिसन भएको थियो। त्यति नै बेला चाहिँ ऊ राम्रो स्टुडेन्ट हो भन्ने खालको छवि चाहिँ हामीलाई बाहिरै यस्तो खालको चाहिँ भेटिएको थियो। उसको प्रिभियस स्कुलमा चाहिँ राम्रो छ, अनि उसलाई चाहिँ अलिकति बढी अब्जर्भेसन पनि गरिन्थ्यो, किनकि राम्रो छ भनेपछि एज अ टिचर चाहिँ सबैजनाको एउटा ध्यान चाहिँ अटेन्सन चाहिँ जाँदो रहेछ है, यो बच्चा चाहिँ राम्रो छ अरे भन्ने खालको जाँदाखेरि। अनि फर्स्टमा चाहिँ अलिकति साई नेचरको नयाँ माहौल भएर होला अलिक खुल्न नसकेको साई नेचरको थियो, तर बिस्तारै उसले ओभरकम गर्दै जाँदाखेरि चाहिँ हरेक एक्टिभिटिजमा चाहिँ उसले पार्टिसिपेट गरेर प्राइज विन गर्ने, प्लस एसेम्ब्ली कन्डक्ट गर्ने, अब लिडरसिपका अब जति पनि प्रोग्राम हामीले लन्च गर्छौँ त्यसमा चाहिँ उसले एक्टिभली चाहिँ अगाडि आउने। अब यसरी ओभरअल भन्दाखेरि अलराउन्डर, उसको स्टडिज पनि राम्रो छ, प्लस सिङ्गिङ डान्सिङमा पनि ऊ राम्रै नै छ, प्लस अरू एक्टिभिटिजमा पनि ऊ चाहिँ ओभरअल चाहिँ राम्रो छ। यसमा नेपालीमा अब्बल देखिनुको सबभन्दा श्रेय चाहिँ उसको पेरेन्ट्सलाई दिन्छु म, किनकि आराध्याको बाबा आफै नै कवि हुनुहुन्छ, उहाँले चाहिँ राम्रो गाइडेन्स दिनुभएको छ। अनि हाम्रो स्कुलमा पनि हाम्रो गुरु आमा र गुरुबाहरूको जुन तरिकाले उहाँले नेपाली ल्याङ्ग्वेजलाई फोकस गर्नुहुन्छ, बच्चालाई प्राथमिकता दिनुहुन्छ, बुझाउनुहुन्छ, सम्झाउनुहुन्छ, त्यसलाई चाहिँ हामीले चाहिँ उहाँहरूको भूमिका पनि एकदमै ठुलो खेलेको छ। प्लस आरध्या नेपाल आफै नै अब्बल स्टुडेन्ट भएको कारण गर्दा नेपालीमा चाहिँ ऊ पहिलादेखि नै राम्रो, कसैको चाहिँ बाई बर्थ नै राम्रो हुने खालको अथवा बाई जेनेटिक्स नै जिन नै राम्रो हुने छ होइन, उसलाई चाहिँ त्यसरी मान्छौँ हामी। उनीहरूले मदर ल्याङ्ग्वेज युज गर्छन्, टोन, त्यो पोइन्ट अफ भ्यूमा चाहिँ साथीले पनि उसलाई चाहिँ हेल्प गरेको छ। अब्बल छात्राबाट धेरै नै अपेक्षा राखेको हुन्छ, भन्नुपर्दाखेरि अब अलिक स्वार्थीपना देखिएला होइन, तर कुनै पनि विद्यार्थी यदि पढाइमा राम्रो छ अथवा कुनै क्रियाकलापमा राम्रो छ भन्दाखेरि त्यो विद्यार्थीले भोलि पर्सि गएर केही गर्ला, स्कुलको नाम राख्ला, हाम्रो पनि नाम आउला भन्ने एक प्रकारको अपेक्षा त हुन्छ नै। उसका कक्षाका विद्यार्थीहरू विशेष गरी पढाइसँग रिलेटेड पढाइमा बढी सिरियस हुने अनि हाम्रो पेरेन्ट्स पनि पढाइलाई नै फोकस गर्ने हुनुहुन्छ भनेदेखि आरध्या चाहिँ पढाइ बाहेक अरू पढाइ पनि सँगसँगै लाने, प्लस पढाइ बाहेक अरू क्रियाकलापहरूमा पनि अग्रसर।
यसैगरी सन्तानको खुसी नै बुवा आमाको खुसी हो भनिन्छ। त्यसैले होला बुबा नारायण प्रसाद पनि छोरीको सफलतामा हर्षित छन्।
मेरो चाहिँ नारायण प्रसाद नेपाल हो। म चाहिँ आरध्या नेपालको बाबा।
अहिले विभिन्न किसिमले आरध्या नेपालले जुन एउटा उपलब्धि हासिल गरेकी छिन् होइन, विभिन्न विधाहरूमा प्रथम भएर आइरहेकी छिन्, त्यसमा एउटा अभिभावकको भूमिका चाहिँ कस्तो भइरहेको छ?
कस्तो भने मैले खासै त्यति उ त गरेको होइन, ऊ आफै पढ्नलाई सानैदेखि नै एकदमै पढ्न खोज्ने, लेख्न खोज्ने, अलिकति त्यो छुट्टै किसिमको थिइन् नानी। अनि म पनि अलिअलि यसो कविताहरू लेख्थेँ। मैले लेखेर कोठामा बस्दाखेरि चाहिँ ऊ होमवर्क गर है नानी भनेर अर्को ठाउँमा राख्दाखेरि चाहिँ ऊ ठ्याक्क त्यो होमवर्क छोडेर ढोकामा आएर चियाएर सुनेर बस्थिन् क्यार। अनि बाबा म पनि कविता लेख्ने भनेर भन्थेँ, ल ट्राई गर न नानी भनेर भन्थेँ। सायद मलाई जहाँसम्म लाग्छ यसकै कारणले पनि उसले अलिकति बाबाले पनि यसरी लेख्नु हुँदो रहेछ, यो म पनि ट्राई गर्दा हुन्छ कि भन्ने हिसाबले चाहिँ हो कि जस्तो लागेर चाहिँ उसले नानीले चाहिँ यति प्रगति गरे हो कि भन्ने ऊ छ। म यसमा चाहिँ साह्रै खुसी छु।
आराध्याको बाल्यकाल कस्तो थियो?
बाल्यकाल अब प्ले ग्रुपदेखि नै एकदम ऊ झगडा नगर्ने, अब त्यो खाना दिए पनि ठिकै छ नदिए पनि ठिकै छ, धेरै नबोल्ने, अनि एकदम चुपो लागेर मौन भएर बस्थे। अनि अब स्कुल लगेर हाल्यो, स्कुल जाँदा पनि खासै बच्चैदेखि नै स्कुल जान भने चाहिँ एकदमै खुसी हुने, कहिले पनि स्कुलमा जाँदा रुँदा पनि रोइरहन्। अनि प्ले ग्रुपदेखि नै तपाईँको 2सम्म ल्यान्डमार्क एकाडेमीमा पढेकी हुन्। ल्यान्डमार्क एकाडेमीमा पढ्दा पनि प्ले ग्रुपदेखि 2सम्म आउँदा ऊ कहिले पनि दोस्रो भएर तल आउनु परेन, प्रथमै भएर आइन्। अब त्यहाँ स्कुलमा अब महिना महिना दिनमा चाहिँ प्यारेन्ट डे हुन्थ्यो, त्यहाँ जाँदा आरध्या नेपाल चाहिँ एकदमै ऊ छन्, हजुरको नानी चाहिँ एकदमै राम्रो छिन्, एकदमै पढ्ने खालको छिन्, हजुरहरूले पनि घरमा अलिकति गाइड गरिदिनुहोस् भनेर भन्नुहुन्थ्यो। मैले त्यसैलाई आधार मानेर गाइड गर्दै गर्दा गर्दै अनि तपाईँको 2को इक्जाम सकिसकेपछि अब नानीलाई चाहिँ 3 नपढाउँदा पनि हुन्छ, एकैचोटि 4मा लगेर राख्दा हुन्छ भन्ने ल्यान्डमार्क स्कुलबाट चाहिँ त्यो सल्लाह आयो। त्यो आइसकेपछि अनि मैले के सोचेँ भने अब त्यो चाहिँ हुन्छ नि भनेर भने। अनि त्यसपछि मैले त्यहाँबाट नानीले भने अब म बाबा ओमेगा पढ्ने भनेर भनिन्। त्यसपछि मैले त्यहाँबाट ओमेगा लिएर आएँ। ओमेगा लिएर आएर चाहिँ अनि मैले क्लास 3 नपढाइकन 4मा जम्प गरेर आएर 4मा पढाएँ। 4मा पढाउँदा पनि नानीले चाहिँ 92 जना विद्यार्थीलाई चाहिँ जितेर चाहिँ अगाडि बढिन्। अब आज अस्ति भर्खरै तपाईँको वैशाखमा चाहिँ हजुरको काठमाडौँ भक्तपुर ललितपुर प्रदेश स्तरीय भएको थियो। मेरो किताब भन्ने शीर्षकमा चाहिँ त्यहाँ पनि ऊ प्रथमै भएकी थिइन्। अनि त्यसपछि अहिले चाहिँ युग कवि सिद्धिचरण श्रेष्ठको चाहिँ 109 जन्मजयन्तीको अवसरमा चाहिँ नेपाल प्रज्ञा प्रतिष्ठानले गरेको चाहिँ यस प्रोग्राममा चाहिँ नानीले भाग लिइन्। अनि यो चाहिँ तपाईँको 41 दिनको पुराइपछि चाहिँ नानी प्रथम भइन्। यसमा चाहिँ साह्रै खुसी छु। नानी एकदमै खुसी छिन्। जब नानी प्रथम भइन् भनेर चाहिँ जब आयो गोर्खापत्र मुना मदनमा जब नानीको आयो, आइसकेपछि सबैजनाले बधाई दिनेहरूले चाहिँ फोन गर्ने अनि तपाईँको उ गर्दाखेरि चाहिँ नानी एकदमै हौसला प्रफुल्लित भएर बसेकी थिइन्। मलाई जहाँसम्म लाग्छ आफन्त इष्टमित्रहरूले यो गरेको मायाले नानीलाई अझै हौसला मिल्छ भन्ने चाहिँ मैले आशा गरेको छु। नानी एकदमै खुसी छिन्। नानीलाई अब यही रफ्तारमा गइन् भने अब मैले नानीलाई पढाइमा होस् अन्य एक्टिभिटीमा होस् नानीले चाहेका उहरूमा चाहिँ मैले मेरो आफ्नो तर्फबाट सक्दो सहयोग नानीले पढाइ सम्बन्धी नानीले भनेका कुराहरूमा चाहिँ मैले सक्दो सपोर्ट गर्नेछु। नानीको आगामी भविष्यको लागि चाहिँ मैले मेरो आफ्नो कुनै पनि कसर बाँकी नराखेर फुल सपोर्ट गर्नेछु नानीको लागि।
अधिकांश बालबालिकामा प्रतिभा लुकेकै हुन्छ। प्रतिभा उजागर गर्ने मेहनत त पहिलो शर्त हो नै, तर त्यसलाई उजागर गर्न अवसर पनि उत्तिकै आवश्यक हुन्छ। यसको तालमेल मिलाउन परिवार र समाज अनि सम्बन्धित पक्षको सहयोग अझ महत्त्वपूर्ण मानिन्छ।